नेपालभित्र समेटेर राख्नका निमित्त कतिपय अवस्थामा हामीले सकेनौँ होला। तथापि पनि जुनसुकै आन्दोलन होस् या आन्दोलन पछिको परिवर्तन होस्, त्यो नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको छ र नेपाली कङ्ग्रेसले गरेको आन्दोलनलाई आत्मसात गरेर नेपाली जनताहरूले साथ दिएका छन्। तर आन्दोलनले सफलता प्राप्त गरिसके पछाडि जनताका इच्छा चाहनाहरूलाई नेपाली कङ्ग्रेसले कता कता हामीले भनेअनुसारको समापन गर्न, भनेअनुसारको उनीहरूलाई सम्बोधन गर्न नसकेको हो कि भन्ने सोच आज बौद्धिक जगतमा सिर्जना भएको छ। तसर्थ म आदरणीय आज कार्यक्रमका प्रमुख अतिथि र विशेष गरी एनआरएमा आउनुभएका साथीहरूलाई र समाजका बौद्धिक व्यक्तित्वहरूसँग म निवेदन गर्न चाहन्छु कि अब आजको समय भनेको आज नेपाली जनताहरूले पर्खिरहेका छन् र उनीहरूले जे सोच र चाहना राखेका छन् र जुन खालको रूपान्तरण खोजिरहेका छन् त्यो रूपान्तरणका आधारमा अगाडि बढ्नका निमित्त हाम्रा पाइलाहरू अगाडि बढुन्। हामी बिस्तारै विभिन्न चाडपर्वहरू जोडेर हामीले यसमा शुभकामना आदान प्रदान गरिरहेका छौँ र सबै विजयदशमी लगायत हामीले मान्ने सबै खाले दीपावली, छठ, नेपाल सम्बत लगायत लोसार लगायतका सबै पर्वहरूको साथीहरूको बिचमा शुभकामना व्यक्त गर्दै तपाईँहरूको उपस्थिति र यो कार्यक्रमलाई व्यवस्थापन गर्नका निमित्त सहयोग गर्नुहुने सबै महानुभावहरूप्रति विशेष आभार व्यक्त गर्दै मेरा कुरा अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
केही औँलाभित्र गनिने मध्येका एक आशाका धरोहर आदरणीय प्रदीप पौडेलज्यू, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य। त्यस्तै गरी आजको यस कार्यक्रमका विशेष अतिथि मेरा राजनीति सामाजिक गुरु, मेरा आदरणीय व्यक्तित्व नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य आदरणीय टेकप्रसाद गुरुङज्यू, यस मञ्चमा आसीन आदरणीय व्यक्तित्व नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य कोही हुन्छ भने गुरु हुनुहुन्छ, मेरा आदरणीय गुरु यहाँ देखेको छु आदरणीय तीर्थ खनियाज्यू। त्यस्तै गरी यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू, पत्रकारज्यूहरू, विश्वभरिबाट छरिएर रहनुभएका तर चितवन जिल्ला आफ्नो स्थायी घर बनाई आफ्नो जिल्ला आफ्नो माटोलाई माया गर्ने तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू समस्त, र यहाँ मैले नाम लिँदै गर्दा केही नाम छुट्न सक्लान्, नाम लिले समय पनि छैन, छोटो छ समयको पाबन्दी। तपाईँहरू सबैप्रति मेरो उच्च सम्मान गर्दै आजको यस कार्यक्रममा सरिक हुनुहुन्छ विभिन्न देशका एनसिसी अध्यक्ष तथा आइसिसी सदस्यज्यूहरू, त्यस्तै गरी केन्द्रीय महासचिव हुनुहुन्छ गौरीराज जोशी, त्यस्तै वर्तमान रूपमा दुवैजना फेरि महासचिवको उम्मेदवार पनि हुनुहुन्छ आदरणीय बुद्धि सागर सुवेदीज्यू लगायत तपाईँहरू सम्पूर्णलाई म सीता सापकोटा, हाल एनआरएनए बेल्जियमको अध्यक्ष, निवर्तमान जनसम्पर्क समिति बेल्जियमको सभापति, 12औंमा नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि, 13औं र 14औंमा महासमिति सदस्य हुँदै गर्दा मेरो विद्यार्थी राजनीति 2050 साल चितवन जिल्ला नेवी सङ्घको सचिव हुँदै सुरुवात गरी तरुण दलको केन्द्रीय सदस्य हुँदै विदेशको भूमिमा बसेर पनि मैले आफ्नो कर्तव्य, आफ्नो दायित्व र आफ्नो जिम्मेवारीबाट कति पनि पन्छेको छैन। पलाएको छोरी, पलायन भएको छोरी, हराएको छोरी बुहारी नभनिदिनु होला। म सीता सापकोटा तर्फबाट तपाईँहरू सबैलाई हार्दिक जय नेपाल। म धेरै भन्दिनँ किनभने आज समय छैन पनि, हाम्रो उता कार्यक्रम सुरु हुनु पनि लागिरहेको छ। चाहन्छु भने आदरणीय प्रमुख अतिथिजी हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, चितवन जिल्लाका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ जसले मलाई सानैबाट डोराएर राजनीतिमा ल्याउनु भयो, सामाजिक काममा सरिक बनाउनु भयो, मलाई एउटा नैतिक पाठ सिकाउनु भयो मेरा गुरुहरू लगायत तपाईँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने हामी विदेशको जुन ठाउँमा रहे तापनि हामीले आफ्नो कर्तव्य, आफ्नो पार्टीको जिम्मेवारी र मोरमा आस्थालाई कहिले पनि भुलेका छैनौँ। तर यहीँभित्र बस्ने नेताहरू, यहीँभित्र बस्ने स्वार्थीपनका कारणले र नेताहरूको खिचातानी र नितान्त गुटभन्दा माथि पार्टीलाई उठाउन नसकेका कारणले आज पार्टीको थोरै एउटा साख गिरेको अनुभूति हामीलाई भएको छ। हामी विदेशमा बस्दै गर्दाखेरि पनि हामीले आफ्नो साधन र स्रोत खर्च गरेर विदेशभरि, युरोपभरि घुमेर हामीले पार्टी बलियो बनाउन लागेका छौँ। अहिले पनि हामीलाई थाहा छ विश्वबाट आज एनआरएनको ग्लोबल 11औं ग्लोबल कन्फरेन्स हुँदैछ। विश्वभरिबाट अहिले हामीहरू लगभग 60% भन्दा बढीको हाराहारीमा डेमोक्रेट साथीहरू डेलिगेट्स भएर आउनुभएको छ। तर भोलिको दिनमा हाम्रा साथीहरू कहीँ कतै हाम्रा उम्मेदवारहरू अहिले हामीले महेश श्रेष्ठको टिमलाई जिताउन भनेर लागिरहेका छौँ। तर त्यही पनि हाम्रा साथीहरू कहीँ कतै बिग्नुभयो, हाम्रो साथीभन्दा अर्को साथीहरूलाई, विपक्षी साथीहरूलाई जिताउनु भयो भने तपाईँहरूलाई हामीले काङ्ग्रेस भनेर, हाम्रो डेमोक्रेट भनेर हामीले सधैँ छातीमा राखेर र तपाईँलाई सम्मान गरेर राख्ने छैनौँ। यो कुरा पनि चितवन जिल्लाले यो हलबाट दबाब दिन जरुरी छ। यसै क्रममा मैले भन्नै चाहन्छु, आज आदरणीय गौरीराज जोशी यहाँ हुनुहुन्छ, आदरणीय बुद्धिसागर सुवेदी यहाँ हुनुहुन्छ, उहाँहरू दुईजना चितवनकै छोरा होनहार, हामी पार्टीलाई पनि चाहिने, एनआरएनलाई पनि चाहिने, विश्व एनआरएन हाँकेको नेतृत्व हुनुहुन्छ। तर तपाईँहरू एउटै पदमा लड्नुभएको छ, अवश्य पनि एउटाको जित र एउटाको हार हुन्छ। हामी दुवैजनालाई हराउन चाहन्नौँ, दुवैलाई जिताउन चाहन्छौँ, कसैलाई पनि गुमाउन चाहन्नौँ। त्यसकारण मेरो अघि पनि हार्दिक अनुरोध गरेँ, मैले बिन्ती गरेँ, तपाईँहरूलाई एउटा कोठा थुनेर भए पनि आज हामीले मिलाउने प्रयत्न गर्नेछौँ। होइन भने तपाईँहरू कोही हार्ने छुट छैन, तपाईँहरू जित्नै पर्छ दुवैजनाले। त्यसकारण पनि हामी जस्ता शुभचिन्तकको एउटा अनुभवलाई, हामी जस्ता शुभचिन्तकको चिन्तालाई तपाईहरुले मनन गरिदिनु हुन म फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै म तपाईहरुको छोरी, चेली, बहिनी, भतिजी, बुहारी, भाउजू जेसुकै किन नभन्नुहोस्, म हराएको छैन। कहिले महिलासँग लड्या छैन, म पुरुषसँगै लड्या छु। जहिले पनि कम्युनिस्टसँग लड्या छु, कहिले हार्या पनि छैन। अहिले 80वटा देशमा एनआरएन छ, 80वटा देशको एउटा मात्रै देशबाट सीता सापकोटा म जितेर चुनावी प्रक्रियाबाट पुरुषसँगै जितेर आएको एउटा मात्रै महिला हौ म सीता सापकोटा। यो मानेले पनि तपाईहरुले बनाएको छोरी हराएको छैन, तपाईहरुसँगै छु। भोलि फर्केर आएछु भने पनि, चितवन जिल्लामा कुनै दिन राजनीति गर्न चाहेछु भने पनि मलाई टुरिस्ट नभनिदिनु होला, म हराएको छैन। धन्यवाद, जय नेपाल।
नेपालको राजनीति हामीले, म थुप्रै देशहरूमा तपाईँहरू काम गर्नुभएको छ, म पनि धेरै देशहरूमा गएर आएँ। यहाँ विश्वविद्यालय क्याम्पसदेखि विश्वविद्यालयको उपकुलपति हुँदाखेरि मैले नेपाली काङ्ग्रेसलाई दिने सन्देश चाहिँ के लाग्यो मलाई भने, हामी डेमोक्रेसीको नाउँमा राजनीति गरेर डेमोक्रेटिक अभ्यास नगरेको पार्टी पाएँ मैले। त्यो कारणले गर्दाखेरि यसका धेरै समस्याहरू यहाँ आइरहेको देख्छु मैले। मैले यो कुरा किन भनिरहेको भनेदेखि अहिले पनि धेरै कुराहरू नेपाली काङ्ग्रेसले गरिरहेका कुराहरू सबै कुराहरू तपाईँले विदेशमा हुनुहुन्छ। ह्युमन डेभलपमेन्टले के देखायो भने, मैले उदाहरणै अहिले भर्खर पनि दिएको थिएँ, गाजा क्षेत्रमा हमासले आक्रमण गरेको पनि ठिक भन्ने ह्युमन ब्रेन त हुँदो रहेछ नि त। र त्यसलाई रिटालिएट गर्यो भने हाम्रो भ्यालु सिस्टम कसरी बन्दो रहेछ भन्दा जसरी ग्रुमिङ गरिन्छ मान्छेको दिमागले त्यसरी नै काम गर्दो रहेछ। त हामी के काम अभ्यास गरिरहेका छौँ? नेपाली काङ्ग्रेसको अभ्यास पनि म चौथोचोटि महासमिति सदस्य हुँ, के अभ्यास त आफैले गरेका कुराहरू अहिले नेपाली काङ्ग्रेस निराशजनक छ भने सीताजीले भन्नुभयो, हामी आन्तरिक रूपमा निराश छ, भाषणमा भयङ्कर तेजिलो कुराहरू गरिरहेका छौँ, सामाजिक संरचना बनाएका छौँ। 7 सालको राजनीतिक परिवर्तन पछाडि 80 सालसम्म पनि फेरि हामी आन्दोलनकै कुरा गरेका छौँ। आन्दोलनै सेट नभएको 100 वर्षसम्म आन्दोलन गर्ने उमेर कसरी छ? राजनीतिमा राजनीतिक सेटलमेन्ट कहिले गर्ने, यो राजनीतिक बहस कहिले गर्ने? यो सबै संरचनाले गर्दाखेरि हामी आज विश्वभरिका देशहरूमा भएको इकोनोमिक प्रगति, शैक्षिक प्रगति, टेक्नोलोजीमा आएको प्रगति, मानवको आफ्नो डेभलपमेन्टका कुराहरू हेर्दाखेरि हामी अलि अल्मलिएकै छ र म अल्मलिएको नेतालाई नै मान्छु। जति पनि नेता पाउँछु म त्यसबाट तल बसेको, मभन्दा उहाँहरू अल्मलिनु भयो भनेर म कम अल्मलिन बाहिर बसेर भयो। मैले यो कुरा किन भनिरहेको छु भने यत्रो बहस भइरहेको छ, यो बहसमा काङ्ग्रेसले कहाँनिर बहस सुरु गरिरहेको छ त? कुनै पाँचजना त ठिक छ, शेरबहादुरजी, शेखरजी, प्रदीपजीहरू गठबन्धनमै व्यस्त हुनुहुन्छ, अरू पाँचजनाले सामाजिक संरचनालाई हेरेर कुनै न कुनै विचार काङ्ग्रेसमा नयाँ विचार ल्याउने भने कहीँ बहस त हुनु पर्यो नि। मैले त्यसो के भन्न खोजेको भने हाम्रा अत्यन्त होनहार नेताहरू हुनुहुन्छ, नीति महाधिवेशनको नाउँमा महासमिति बैठक बस्दैछ, अरू अधिवेशन जस्तो आफूले मात्रै बोल्ने, आफूले मात्रै जानेको छु, कहीँ कसैको इनपुट नलिने रङ्गढङ्गमा नजानु होला। दसैँको शुभकामना तपाईँहरूलाई। ल्याउनुहोस् न, तपाईँहरूको डकुमेन्ट बहस गराउनुहोस्, क्लोजमा छलफल गराउनुहोस्, प्रोफेसनलसँग छलफल गराउनुहोस्। विश्वभरिको डेमोक्रेसीलाई एक्सर्साइज गरेर आउने एनआरएनका साथीहरू छन्, तपाईँहरूको डकुमेन्ट उहाँहरूसँग सेयर गराउनुहोस्, हामीसँग बहस गराउनुहोस्, तपाईँहरूको विचारसँग असहमत हुनेहरूसँग छलफल गराउनुहोस् र राजनीतिक निकास दिनुहोस्। 80 वर्षसम्म कुनै पनि देशको जनताले आन्दोलन गरेर तपाईँहरूलाई पदमा राखिराख्ने भन्ने कुराहरू हुँदैन, त्यो शुभकामना। अर्को एनआरएनका साथीहरूलाई अहिलेको ग्लोबलाइजेसनकोमा के एनआरएन के नो यो नेटिभ एनआरएन को तपाईँ जाने, मलाई लाग्छ अहिलेको यो बदलिँदो परिस्थितिमा तपाईँहरूले धेरै कुराहरू, तपाईँहरूबाट आउने कुराहरू, तपाईँहरूबाट आउने इन्साइट धेरै काम लाग्ने हुन्छ। हाम्रा आदरणीय नेताहरू जो निर्णायक हुनुहुन्छ उहाँहरूलाई तपाईँहरू बसेर केही समय दिएर मुलुकलाई तपाईँहरूले माया गर्नुहुन्छ, मुलुकको माया नेपालभन्दा बाहिर बस्दा हुन्छ, त्यो पनि हामीलाई थाहा छ, त्यो अनुभव पनि गरेका छौँ। तपाईँहरूको यो मुलुकको राजनीतिक निकास।